वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराभिर्म यदि वेदस्यमा अणिस्थ श्रुतं मेन प्रहासि अनेन धृतेन होरात्रं सन्दधामि सत्यं वदिष्यामि ऋतं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम अवतु वक्तारम अवतु वक्तारम। समादरणीय दर्शकवृन्द नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तुता म जयप्रकाश गुरागाई। सनातन वन्दना कार्यक्रममा हामीहरू वैदिक वाङ्मयका विभिन्न विषयमा सनातन धर्मका, सनातन मूल्य मान्यताका, संस्कृतिका, परम्पराका विषयहरूमा चर्चा, परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। हिजोको अङ्कमा हामीले छान्दोग्योपनिषदको पाँचौं अध्यायको विषयमा चर्चा गर्यौं। आज हामी छान्दोग्योपनिषदको छैटौं अध्यायमा प्रवेश गर्दैछौँ। हिजो पाँचौं अध्यायमा अश्वपति महाराजले दिनुभएको वैश्वानर विद्याको विषयमा हामीले चर्चा गर्यौं। अर्थात् आत्मालाई बुझ्दाखेरि खण्ड खण्ड रूपमा बुझेर हुँदैन, द्युलोकको रूपमा, सूर्यको रूपमा, जलको रूपमा, पृथ्वीको रूपमा, वायुको रूपमा हामीले ब्रह्मलाई बुझ्यौँ भनेदेखि त्यो ब्रह्मको पूर्ण रूपमा व्याख्या हुन सक्दैन। र ब्रह्म भनेको त ती सबैको सामूहिक अभिव्यक्ति हो, त्यो सबै शक्तिहरूको एकात्म स्वरूप भनेको ब्रह्म हो भनेर ब्रह्मलाई व्यष्टि रूपमा होइन, ब्रह्मलाई समष्टि रूपमा बुझ्नु पर्दछ भन्ने विषयमा हामीले हिजो चर्चा गरेका थियौँ। आउनुहोस् आज यो छान्दोग्योपनिषदको छैटौं अध्यायको चर्चा गर्यौं। छान्दोग्योपनिषदको छैटौं अध्यायमा आरुणीद्वारा श्वेतकेतुलाई ब्रह्मविद्याको जुन उपदेश गर्नुभएको थियो त्यो विषयमा चर्चा गरिएको छ। श्वेतकेतु अर्थात् आरुणि ऋषिका छोरा हुन् श्वेतकेतु, र श्वेतकेतुले चाहिँ 12 वर्षको उमेरदेखि वेदको अध्ययन सुरु गर्नुभयो। वेद अध्ययन गर्दै गर्दै 24 वर्षमा उहाँले सम्पूर्ण वेदहरू अध्ययन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद सबै कुरा उहाँले पढ्नुभयो। बुवाले पनि आफ्ना छोराको लागि स्नेहवश सम्पूर्ण शास्त्रहरू पढाउने काम गर्नुभयो। सम्पूर्ण शास्त्रहरू पढिसकेपछि उहाँमा एक किसिमको प्रमाद उत्पन्न भयो। धेरै पढेको हुनाले गर्दाखेरि उहाँले चाहिँ आफूलाई विद्वान ठान्नुभयो। धेरै विद्वान छु भन्ने कुरा लाग्न लाग्यो। त्यो विद्याको कारणले गर्दाखेरि विद्या ददाति विनयम हुनुपर्थ्यो, विद्याले त विनय दिनुपर्थ्यो, तर उहाँमा एक किसिमको अभिमान उत्पन्न भयो। एक दिन आफ्ना पिता अरुणले श्वेतकेतुलाई भन्नुभयो कि हे छोरा, के तिमीले त्यस्तो ज्ञान जानेका छौ जसलाई जानिसकेपछि नजानेको कुरा पनि आफै जानिन्छ, त्यसैबाट सबै कुरा जानिन्छ। नबुझेको कुरा पनि बुझिन्छ, नसुनेको कुरा पनि बुझिन्छ, नदेखेको कुरा पनि बुझिन्छ, सबै कुराको ज्ञान प्राप्त हुन्छ। त्यो तत्त्व तिमीले जानेका छौ कि छैनौ? ल त्यो कुरा मलाई बताऊ। तिमीले धेरै कुरा पढेका छौ, वेदहरू अध्ययन गरेका छौ, वेदाङ्गहरू अध्ययन गरेका छौ, षट्शास्त्र पढेका छौ, त्यो कुरा मलाई थाहा छ, तर त्यो विद्या तिमीलाई थाहा छ कि छैन जुन जान्नाले गर्दाखेरि नदेखेको कुरा, नबुझेको कुरा, नसुनेको कुराहरू पनि जानिन्छ र त्यो एउटा सत्यबाट सम्पूर्ण सत्यहरूको ज्ञान प्राप्त हुन्छ भनेपछि श्वेतकेतुलाई आश्चर्य लाग्यो। ओहो, त्यो त मलाई थाहा थिएन। श्वेतकेतुले आश्चर्यमा भन्नुभयो कि हे भगवान, हे पिताजी, त्यो कस्तो किसिमको ज्ञान हो? मैले हजुरसँग पनि धेरै विद्याहरू पढेँ, गुरु राखेर पनि मैले धेरै विद्याहरू पढेँ, मेरो गुरुहरूले चाहिँ त्यस्तो ज्ञानको विषयमा मलाई अहिलेसम्म बताउनु भएको थिएन, सिकाउनु भएको थिएन। यदि उहाँहरूले नजानेर नभन्नु भएको हो अथवा उहाँहरूले त्यो ज्ञान मलाई दिएर मैले नबुझेको हो, यदि उहाँहरूले त्यो कुरा जान्नुहुन्थ्यो भनेदेखि अवश्य मलाई सिकाउनुहुन्थ्यो र मलाई सिकाउनुहुन्थ्यो भनेदेखि म तपाईँलाई अहिले यो कुरा व्यक्त गर्न सक्दथेँ।
त्यसैले गर्दाखेरि मलाई कृपा गरेर कृपया तपाई नै यो सम्पूर्ण ज्ञान मलाई बताइदिनुहोस्। जुन ज्ञान प्राप्त गर्नाले गर्दाखेरि सबै कुरा जानिन्छ, नदेखेको कुरा, नबुझेको कुरा, नसुनेको कुरा पनि जानिन्छ भनेदेखि त यो ज्ञान लिनुपर्छ, त्यो ज्ञान मलाई दिनुहोस्। त्यसपछि अरुणले एउटा उदाहरण दिए कि यो मैले तिमीलाई देखाएको यो माटोको एउटा डल्लो हो। यो माटोको डल्लाई जान्ने हो भनेदेखि चाहिँ यो डल्लो जानिसकेपछि, माटोको एउटा ढिस्को जानिसकेपछि, माटोको यो पदार्थ जानिसकेपछि चाहिँ यसबाट बनेका सम्पूर्ण भाँडाहरूको वास्तविकता पनि जानिन्छ। अर्थात् सबैको आदि स्रोत भनेको यो माटो हो। माटोको भाँडाहरूको, माटोबाट माटाका पात्रहरू बन्लान्, घैँटोहरू बन्लान्, जे जे बन्छ माटोबाट बन्ने कुराहरू, ती सम्पूर्ण भाँडाहरूको वास्तविकता पनि त्यो माटोबाट जानिन्छ। त्यो माटोको रूप रङ्ग जानिसकेपछि ती सबै कुराहरू जानिन्छ। थालीहरू, घडाहरू जति पनि छन् त्यो भनेको चाहिँ वास्तवमा त्यो माटोबाट बनेका पदार्थका नाम मात्रै हुन्। यथार्थमा त ती सबै माटो हो। देख्नको लागि हामी त्यो कसैलाई मड्का देख्छौँ, कसैलाई घैँटा देख्छौँ, कसैलाई थाली देख्छौँ, तर वास्तवमा त्यो सबै भनेको चाहिँ नाम हुन्, त्यो माटोको संज्ञा हो। फरक फरक स्वरूपलाई फरक फरक संज्ञा दिएको मात्रै हो, तर सत्य त त्यो सबै माटो नै हो। त्यसै गरेर अर्को उदाहरण दिन्छु म तिमीलाई। जसरी एउटा सुवर्णलाई जान्ने भनेदेखि, अर्थात् सुनका रूप, रङ्ग र गुणलाई जान्ने भनेदेखि त्यसबाट बनेका गहनाहरू आफसे आफ बुझिन्छन्, किनकि त्यही सुनबाट बाला बन्दछ, त्यही सुनबाट औँठी बन्दछ, त्यही सुनबाट सिक्रीहरू बन्दछन्, त्यही सुनबाट विभिन्न किसिमका गरगहना आभूषणहरू बन्दछन्। तिनीहरूका नामहरू फरक हुन्छन्, रूपहरू फरक हुन्छन्, तर सारमा केही पनि फरक हुँदैन। त्यो सुन मूल जुन सुन थियो त्यसका विभिन्न किसिमका नामहरू बन्दै बन्दै जान्छन्। अन्ततोगत्वा त्यसलाई गालेपछि बन्ने सुन भनेको त्यही पूर्ववत सुन हो। सार भनेको जो सुन हो, यो कुरा म तिमीलाई बताइदिन्छु। फेरि अर्को उदाहरण म तिमीलाई दिन्छु। त्यो भनेको यदि तिमीले फलाम भन्ने तत्त्वलाई जान्यौ, फलाम भन्ने धातुलाई तिमीले चिन्यौ भनेदेखि त्यसबाट बन्ने रडहरू, त्यसबाट बन्ने भाँडाहरू, त्यसबाट बन्ने पदार्थहरू, त्यो सबै कुरा तिमीले जान्दछौ। त्यो एउटा अयसलाई जानेपछि, कृष्ण अयसलाई जानेपछि त्यसबाट बन्ने सम्पूर्ण पदार्थहरू तिमीले जान्दछौ। त्यसका नामहरू फरक फरक हुन सक्दछन्, रूपहरू फरक फरक हुन सक्दछन्, तर नाम र रूप फरक भए पनि तिनीहरूको आधार एउटै फलाम हो। मैले जुन जुन तिमीलाई उदाहरण दिएँ, यसरी बुझ्दाखेरि तिमीले के बुझ्नु भन्दाखेरि यो सम्पूर्ण संसारको आधार पनि एउटै परम सत्य हो, त्यो भनेको ब्रह्म हो। त्यो ब्रह्मका विभिन्न नाम हुन्छन्, विभिन्न रङ्ग हुन्छन्, विभिन्न रूप हुन्छन्, तर अन्ततोगत्वा त्यो सबैको आधार, ती सबैका प्रतिष्ठा भनेको चाहिँ परम सत्य तत्त्व हो, नित्य तत्त्व हो, अव्यय तत्त्व हो, जसलाई ब्रह्म भनिएको छ। त्यही ब्रह्मलाई विद्वानहरूले विभिन्न नामद्वारा परिभाषित गर्नुभएको छ। एकम सद्विप्रा बहुधा वदन्ति इन्द्रम यमम मातरिश्वानमाहो। अर्थात् त्यो सत्य एउटै हो, त्यो सत्यका धेरै आयामहरू छन्, धेरै रूपहरू छन्। विद्वानहरूले फरक फरक तरिकाले त्यसलाई व्याख्या गरेका छन् भन्ने कुरा बताइदिने काम गर्नुभयो। त्यसो हो भनेदेखि यो सारा संसारको उत्पत्ति केबाट भइरहेको छ त? यो सारा संसारको उत्पत्ति त ब्रह्मबाटै भइरहेको छ, किनकि ब्रह्मभन्दा पर कुनै पनि अर्को तत्त्व छैन। त्यो भएको हुनाले गर्दा यो सारा संसारको उत्पत्ति सतबाट हुन्छ भनेर बुझ्नुपर्दछ। बताउनु भयो, संसारको प्रारम्भ एउटा मात्रै सत तत्त्वबाट भइरहेको छ, किनकि ब्रह्म असत हुनै सक्दैन, ब्रह्म सत छ र ब्रह्मबाटै यो सृष्टि भएको छ, पालन भएको छ, संहार भएको छ। भोलि यो सबै सृष्टि गएर त्यही सतमा मिल्ने हो। त्यो भएको हुनाले यो सुरुवातमा सारा तत्त्वहरूको आदिमा त्यो सत तत्त्व थियो, त्यही भनेको ब्रह्म हो। सदैव सौम्य दमग्र आसीद एकमेवाद्वितीयम। कतिपयले चाहिँ सुरुमा त असत थियो, किनकि कुनै पनि कुरा व्यक्त रूपमा थिएन, पृथ्वी थिएन, जल थिएन, तेज थिएन, समय थिएन, केही पनि थिएन। त्यसले गर्दाखेरि असतबाट उत्पत्ति भएको भन्ने पनि कति शास्त्रहरूको मत छ, कतिपयको धारणा त्यस्तो छ। तर बुझ्नुपर्ने कुरा के हो भन्दा असतबाट कहिले पनि सतको उत्पत्ति हुँदैन, हुँदै नभएको कुराबाट नयाँ कुरा बन्नै सक्दैन। तर रूप र रङ्ग चाहिँ नयाँ हुन सक्दछ। जस्तो माटो थिएन भने माटाका भाँडा बन्दैन थियो, सुन थिएन भने सुनका गहना बन्दैन थिए। हो, गहना भन्न अगाडि गहना हामीले देखेका हुँदैनौँ, तर त्यो सुनमा गहना छ, त्यो गहना बन्ने शक्ति छ। त्यो भएको हुनाले गहना अव्यक्त रूपमा थियो, आज व्यक्त रूपमा आयो, फरक त्यति हो। तर सुनको रूपमा त्यो गहनाको विद्यमानता थियो, माटोको रूपमा घडाको सत्ता थियो। यसरी हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो सतबाट नै सम्पूर्ण पदार्थहरूको सृष्टि भएको हो, असतबाट कहिले पनि सतको उत्पत्ति हुन सक्दैन। अब त्यो सतबाट के भयो त भन्दाखेरि सुरुमा चाहिँ सत मात्रै थियो सबैतिर, ब्रह्म मात्रै थियो सबैतिर, ब्रह्म चाहिँ अव्यक्त रूपमा थियो। तर त्यो सतले सङ्कल्प गर्यो, ब्रह्मले सङ्कल्प गर्यो, तदैक्षत बहुश्याम प्रजायेति, अर्थात् म धेरै रूप भएर प्रकट हुँ भन्ने सङ्कल्प गर्यो उसले। त्यो इच्छाबाट तेज उत्पन्न भयो, त्यो इच्छाबाट अग्निको उत्पन्न भयो, अर्थात् त्यो सत अव्यक्त रूपबाट व्यक्त रूपमा प्रकट भयो, त्यो शक्ति अदृश्य रूपबाट दृश्य रूपमा उत्पत्ति भयो, त्यो इच्छाबाट चाहिँ अग्निको उत्पत्ति भयो। अब अग्निको इच्छाबाट म धेरै बन्नु भन्ने इच्छाबाट जल उत्पत्ति भयो, जलबाट पृथ्वीको उत्पत्ति भयो, अर्थात् अन्नहरूको उत्पत्ति भयो। यसरी ब्रह्मले नै त्यो एउटा ब्रह्मबाट क्रमशः तेज भयो, जल भयो, अन्न भयो, यस्ता किसिमका सम्पूर्ण पदार्थहरूको उत्पत्ति भयो र यो सम्पूर्ण सृष्टिको विस्तार भयो। त्यसैबाट नै, यस सृष्टिबाट नै अन्डजहरू उत्पत्ति भएका छन्, जीवजहरू उत्पत्ति भएका छन्, उद्भिजहरू उत्पत्ति भएका छन् भन्ने कुरा यहाँ बताइएको छ। अर्थात् त्यो परमात्माले फेरि विचार गर्नुभयो, म तेज, जल र अन्नभित्र जीवात्माको रूपमा प्रवेश गर्दछु र त्यसरी प्रवेश गरेर नामको रूपको विस्तार गर्दछु भन्ने विचार गर्नुभयो, त्यो सङ्कल्प गर्नुभयो ब्रह्मले। र त्यसबाट त्यो परमात्माले नै त्यो तिनै तत्त्वहरूमा प्रवेश गरेर प्रत्येकलाई एक अर्कासँग त्रिवृत गराउने काम गर्नुभयो, अर्थात् एक अर्कासँग तिनीहरूलाई मिसाउने काम गर्नुभयो, अर्थात् फरक फरक गुणहरूको सम्मिश्रण गर्ने काम गर्नुभयो। तीन गुणको मिश्रणबाट यो सारा संसारको सृष्टि गर्ने काम भयो। यसरी सम्पूर्ण जगत एउटै तत्त्वको विभिन्न नाम रूपको फरक भए पनि, विभिन्न नामको भए पनि, अलग अलग तत्त्व देखिए पनि वास्तवमा ती सबैभित्र त्यो ब्रह्मको अस्तित्व रहेको छ। एउटै तत्त्वका विभिन्न नामको रूपमा यो सारा संसार प्रकट भइराखेको छ। अब त्यो त्रिवृतकरण चाहिँ कसरी हुन्छ भन्ने विषयमा व्याख्या गरौँ। त्यो भनेको चाहिँ जस्तो अग्निमा रातो भाग देखिन्छ, अग्निमा सेतो भाग देखिन्छ, त्यही अग्निमा कालो भाग पनि देखिन्छ। एउटै अग्नि रातो छ, सेतो भाग छ, कालो भाग छ भनेपछि त्यो अग्निमा देखिने रातो भाग भनेको चाहिँ त्यो ब्रह्मको तेज हो भनेर हामीले बुझ्नुपर्दछ। सेतो भाग जुन छ त्यो चाहिँ जल हो भनेर बुझ्नुपर्दछ र कालो भाग भनेको चाहिँ पृथ्वी हो, अर्थात् अन्न हो भनेर बुझ्नुपर्दछ। त्यो अग्निभित्र पनि तीनवटा ब्रह्मका तत्त्वहरू रहेछन्, ब्रह्मका तिनै किसिमका आयामहरू एउटा तत्त्वमा रहेछन् भनेर हामीले बुझ्नुपर्दछ। त्यस्तै गरेर सूर्यमा पनि यो तीनवटा त्रिविध तत्त्वहरू छन्। सूर्यभित्र एउटा रातो भाग छ, अर्को सेतो भाग छ, अर्को कालो भाग छ। रातो भाग भनेको चाहिँ तेजको अंश हो, सेतो भाग भनेको जलको अंश हो र कालो भाग भनेको पृथ्वीको अंश हो। चन्द्रमामा पनि त्यही किसिमको त्रिविध स्वरूप छ, बिजुलीमा पनि त्यो त्रिविध स्वरूप छ, यो त्रिविधकरण चाहिँ सबैतिर छ। त्यसैले गर्दाखेरि अग्नि, सूर्य, चन्द्रमा, विद्युत चाहिँ वास्तवमा फरक फरक वस्तु देखिन्छ, फरक फरक अवस्था देखिन्छ, तर फरक फरक देखिए पनि ती वास्तवमा छुट्टा छुट्टै वस्तु होइनन्। तिनमा देखिने विभिन्न रूप त्यो तत्त्वहरूको मिश्रण मात्रै हो। देख्नलाई फरक फरक देखे पनि यी सबैभित्र, अग्निभित्र, सूर्यभित्र, चन्द्रमामा, विद्युतमा सबैतिर तीनवटा तत्त्व देखिन्छ, अग्नि, जल र अन्न। यो तीनवटा तत्त्वको सम्मिश्रण त्यसमा देखिन्छ। नाम र रूपमा परिवर्तन भएका छन्। नाम र रूप परिवर्तन भयो भने पनि आधार चाहिँ एउटै हो। र जसले यो रहस्य बुझ्दछ, यस्तो किसिमले हामीले बुझ्नु पर्दछ, र जसले यो रहस्यलाई बुझ्दछ उसले सम्पूर्ण वस्तुहरूको वास्तविक स्वरूपलाई उसले बुझ्न सक्दछ। र अन्नमय, जलमय र तेजोमय तत्त्वबाट यो सारा संसार चलिराखेको छ। हामीले खाने जुन अन्न छ त्यो पनि तीन भागमा विभाजन हुने यो कुरा हो। एउटाबाट स्थूल भाग बन्छ, अर्को त्यसबाट सूक्ष्म भाग बन्दछ, अर्को त्योभन्दा पनि सूक्ष्म भाग बन्दछ। त्यो भने चाहिँ कस्तो भन्दाखेरि हामीले जुन अन्न ग्रहण गर्दछौँ त्यो अन्नको पनि तीनवटा स्वरूप हुन्छन्। हामीले खाएको अन्नको तीनवटा स्वरूप हुन्छन्। सबैभन्दा स्थूल जुन भाग छ त्यो चाहिँ मल बन्छ र बाहिर जान्छ, त्यो हामीलाई काम लाग्दैन हामीले खाएको अन्नको। जुन मध्यम भाग छ त्यसबाट हाम्रा मासु बन्दछन्, हड्डी बन्दछन्, रगत बन्दछन्। हाम्रो शारीरिक अवयव बन्नको लागि त्यो मध्यम भाग प्रयोग हुन्छ। र सबैभन्दा त्यो अन्नको सूक्ष्म जुन भाग छ त्यसबाट हाम्रो मन बन्दछ। त्यसैले गर्दाखेरि जस्तो किसिमको अन्न हामीले बारम्बार ग्रहण गर्दछौँ हाम्रो मन त्यस्तै हुँदछ। सात्विक अन्नको बारम्बार ग्रहण गर्यो भने हाम्रो मन पनि सात्विक हुँदै जान्छ। राजसी अन्नहरूको ग्रहणले हाम्रो मन पनि राजसी हुन जान्छ र तामसी अन्नको ग्रहणले हाम्रो मन पनि तामसी हुँदै जान्छ। विचारहरू तामसी हुन्छन्, बुद्धि तामसी हुन्छ, व्यवहार तामसी हुन्छ। जस्तो किसिमका अन्न ग्रहण गर्छौँ त्यसले तीन भाग बनेर सबैभन्दा माथिल्लो भाग स्थूल भाग, ठोस भाग त्यो मल बनेर जान्छ। मध्यम भागबाट शारीरिक अवयवहरू बन्ने काम गर्दछन् र सबभन्दा सूक्ष्म भागबाट हाम्रो मन बन्दछ। अनि पानीको भने पानीको पनि तिनैवटा भाग हुन्छ। सबभन्दा स्थूल जुन भाग छ त्यो चाहिँ हामीलाई प्रयोग हुँदैन, शरीरको विकारहरू त्यसले सोसेर मूत्र भएर त्यो जाने काम गर्दछ। र मध्यम भाग जुन छ त्यो रगत बनेर हाम्रो शरीरमै चलिरहन्छ। र सबभन्दा सूक्ष्म जुन भाग छ त्यो जलको सूक्ष्म भागबाट प्राण बन्छ भनेर उपनिषदले भनेको छ। पिएको जलको पनि तीनवटा स्वरूप छ, मूत्र, रगत र प्राण। घिउको पनि तीनवटा अंशहरू छन्, तीनवटा भागहरू छन्। जुन तेजयुक्त पदार्थहरू हामीले ग्रहण गर्छौँ त्यसलाई हामीले तीन रूपले बुझ्नुपर्दछ। जुन स्थूल भाग छ त्यो स्थूल भागबाट हाम्रो हड्डी बन्ने काम गर्दछ। जुन मध्यम भाग छ त्यसबाट मज्जा बन्ने काम गर्दछ र जुन सूक्ष्म भाग छ त्यसबाट हाम्रो वाणी बन्दछ भनेर उपनिषदले भनेको छ। त्यसैले भनिन्छ मन भनेको अन्नमय हो, प्राण भनेको जलमय हो र वाणी भनेको तेजोमय हो। हामीले खाएको अन्नको सूक्ष्म भागबाट मन बनिराखेको छ, हामीले ग्रहण गरेको जलको सूक्ष्म भागबाट प्राण बनेको छ र हामीले खाएको घिउ लगायतका तेजिला पोसिला पदार्थबाट हाम्रो वाणी बनिराखेको छ। यो तिनटै अन्नमय, जलमय र तेजोमय हाम्रो शरीर रहेको छ। यो कुरा सुनाइदिनु भयो श्वेतकेतुलाई। श्वेतकेतुले भन्नुभयो, प्रभु तपाईँले भनेको कुराले मेरो हृदयमा केही प्रभाव पारिराखेको छ, त्यसैले गर्दा भगवान कृपा गरेर मलाई यो अझ प्रष्ट गरी बुझाइदिनुहोस्। अझ पनि म यसबाट संशय भइराखेको छ, मैले बुझ्ने भाषामा मलाई यो बुझाइदिनुहोस् भनेपछि आरुणले फेरि भन्नुभयो, बाबु तिमीलाई म दही महत्ताखेरि दहीबाट कसरी घिउ बन्दछ भनेर यो उदाहरणलाई बुझाइदिन्छु। अर्थात् स्थूल, मध्यम र सूक्ष्मको उदाहरण म तिमीलाई दहीको उदाहरणबाट दिन्छु।
जसरी दही मथ्न लाग्दाखेरि त्यसको सबभन्दा सूक्ष्म भाग जुन छ त्यो सबभन्दा माथि आउँछ। दहीभित्र भएको सूक्ष्मता, दहीभित्र भएको मूल तत्त्व चाहिँ सबभन्दा माथि आउँछ र त्यसबाट घिउ बन्छ। त्यो तिमीले देखेका छौ। यसबाट तिमीले के बुझ भन्दाखेरि जसरी दहीको सूक्ष्म तत्त्व सबभन्दा माथि आएर घिउ बन्दछ मथ्दाखेरि, त्यस्तै गरी हामीले खाएको अन्नको सबभन्दा सूक्ष्म अंश चाहिँ शरीरमा सबभन्दा माथि उठ्छ र त्यो मन बन्छ। यसबाट के बुझ्नुपर्छ भन्दा मन चाहिँ अन्नबाट पोषित छ। त्यसैले शुद्ध भोजन गर्यो भनेदेखि, सात्विक भोजन गर्यो भनेदेखि, शास्त्रसम्मत भोजन गर्यो भनेदेखि मन पनि शुद्ध हुन्छ, मन पनि स्थिर हुन्छ र मन पनि ध्यानमा सरिक हुन सक्ने, ध्यानलाई सहयोग गर्ने किसिमको हाम्रो मन बन्दछ। र जसले अशुद्ध भोजन गर्दछ, जसले तामसी भोजन गर्दछ, त्यस्तो अशुद्ध र तामसी भोजनले मनलाई अस्थिर बनाउँछ, चञ्चल बनाउँछ, अशान्त बनाउँछ, विकृत बनाइदिने काम गर्दछ भनेर त्यो दहीको उदाहरणबाट हाम्रो मनलाई बुझाउने काम गर्नुभयो। त्यसपछि फेरि अरुणले श्वेतकेतुलाई एउटा वृक्षको उदाहरण दिनुभयो र एउटा ठुलो रुखलाई देखाएर भन्नुभयो, हे सौम्य, हे बाबु, यदि यो वृक्षको जरामा हामीले चोट पुर्याइदियौँ भनेदेखि पनि यो जीवितै रहन्छ र रस प्रवाह गरिरहन्छ। फेरि त्यसलाई हामीले बीचको भागमा चोट पुर्याइदियो भने पनि त्यो जीवित रहन्छ र सबभन्दा माथिल्लो भागमा चोट पुर्याइयो भने पनि त्यो जीवितै रहन्छ। तर यदि त्यो जीवात्माले नै त्यो कुनै भागलाई छोडिदियो भनेदेखि त्यो भाग सुक्न थाल्दछ। हाँगाको जीवात्माले हाँगालाई छोडिदियो भनेदेखि त्यो हाँगा सुकेर जान्छ, जरामा छोडिदियो भनेदेखि जरा सुकेर रुख ढल्दछ। जुन भागबाट जीवात्मा उठेर जान्छ त्यो भाग बिस्तारै सुक्दै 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 जान्छ। तर जीवात्मा छौन्जेलसम्म एउटा जरा काट्दियो भने पनि, एउटा हाँगा काट्दियो भने पनि त्यो जीवितै रहन्छ। र सम्पूर्ण वृक्षबाटै त्यो जीवात्मा निक्ल्यो भने चाहिँ सिङ्गो रुख नै सुक्दछ, त्यो रुख रहँदैन। त्यस्तै गरेर हाम्रो यो जीवन पनि एउटा वृक्ष हो। वृक्षको जीवन चाहिँ काठमा, पातमा हुँदैन। त्यसभित्र रहेको त्यो अदृश्य जीवन तत्त्व देखिँदैन, तर त्यो रुखको आयु भन्ने कुरा त्यो अदृश्य जीवन तत्त्वमा निर्भर गरिराखेको छ, त्यसमा त्यो रहिराखेको छ। त्यो जीवन तत्त्व रहन्जेलसम्म वृक्ष जीवित देखिन्छ। त्यो निस्केपछि रुख त रुखै रहन्छ, तर पात झर्न थाल्छन्, हाँगा सुक्न थाल्दछन्, जरा कुहिन थाल्छ र अन्तिममा त्यो रुख ढल्दछ। त्यसैले गर्दाखेरि त्यो सूक्ष्म तत्त्व, हामीभित्र रहेको त्यो सूक्ष्म तत्त्व नै यो सम्पूर्ण जगतको आधार हो। हाम्रो यो शरीरको पनि जुन सूक्ष्म तत्त्व छ, मन छ, प्राण छ, यो नै सत्य हो र त्यसैले यो सबैलाई चलाइराखेको छ। र हामीभित्र सबभन्दा सूक्ष्म तत्त्व के छ भने त्यो भनेको आत्मा हो र आत्मा नै सबभन्दा सत्य तत्त्व हो। त्यसले छोडिदिएको दिन हामीसँग शरीर हुँदाहुँदै पनि हामी जीवित रहँदैनौँ, हामीसँग इन्द्रिय रहँदा रहँदै पनि हामी जीवित रहँदैनौँ, किनकि त्यो तत्त्व हटेपछि अन्य कुनै पनि तत्त्वको अस्तित्व रहँदैन र त्यो तत्त्वलाई आत्मा भनिएको छ। यहाँ श्वेतकेतुले भन्नुभयो, सबभन्दा त्यो सूक्ष्म तत्त्व भनेको तिमी हौ। हे श्वेतकेतु, तिमीलाई मैले बुझाउन खोजेको कुरा त्यही हो कि तत्त्वमसि, त्यो भनेको तिमी नै हौ। उहाँले अझै पनि सोध्नुभयो, प्रभु मलाई अन्य उदाहरणबाट बुझाइदिनुहोस् न। अरुणले वरको रुखको एउटा फल ल्याएर देखाउनु भयो, भन्नुभयो यो फललाई फुटाउ त। श्वेतकेतुले फुटाउनु भयो। यहाँभित्र के देख्यौ भनेको यहाँभित्र साना साना बिउहरू देखिरहेका छु। त्यसो भए एउटा बिउलाई फुटाऊ। श्वेतकेतुले त्यो बिउ फुटाउनु भयो। अब तिमीले के देख्यौ यहाँ भने मैले त केही पनि देखिनँ। त्यति भएपछि अरुणले भन्नुभयो, हो बाबु, तिमीले नदेखेको त्यो सूक्ष्म तत्त्वबाट नै यो विशाल वरको रूप उत्पन्न भएको हो। त्यो कुराले तिमीले नबिर्स, किनकि त्यो सबभन्दा सानो वरको बीजमा यो सम्पूर्ण विशाल वर समाहित भएर रहेको छ। अर्थात् जुन कारणलाई हामीले आँखाले देख्न सक्दैनौँ, जुन तत्त्वलाई हाम्रा चर्मचक्षुले निहाल्न सक्दैनन्, हाम्रो मन वाणी जहाँ पुग्न सक्दैनन्, त्यही कारणबाट, त्यही सूक्ष्म तत्त्वबाट यो विशाल सृष्टिको निर्माण भइरहेको छ। त्यही कारणबाट हाम्रो यो सारा संसार प्रपञ्च चलिरहेको छ। हो, ब्रह्म पनि अर्थात् आत्मा पनि त्यसमै सूक्ष्म छ। महतो महियान अणोर अणीयान, सबभन्दा सानोमा त्योभन्दा सानो कुनै अर्को तत्त्व छैन। ब्रह्म पनि त्यस्तै सूक्ष्म छ, प्रत्यक्ष रूपमा देख्न सकिँदैन। देख्न नसकिए पनि यो सम्पूर्ण जगतको मूल कारण चाहिँ त्यही ब्रह्म हो। त्यसैले गर्दाखेरि त्यो सूक्ष्म तत्त्व नै सम्पूर्ण जगतको आधार हो, त्यही नै सत्य हो, त्यही नै आत्मा हो, त्यही नै तिमी हो। तिमी भन्ने जुन तत्त्व छ त्यो शरीर होइन, त्यो आँखा होइन, त्यो कान होइन, यो सारा चलाउने त्यो तत्त्व हो र त्यही तत्त्व तिमी हौ, अर्थात् तत्त्वमसि भन्नु हो। अझै पनि बुझ्न खोज्नुभयो श्वेतकेतुले। अझै बुझ्न खोज्दाखेरि आरुणिले नुनको उदाहरण दिएर पानीमा नुन हालेर घोलेर बुझाउने काम गर्नुभयो कि म तिमीलाई यो नुन पानीमा हालेर दिन्छु र भोलि आऊ यो पानी बोकेर। हस् भन्नुभयो। भोलिपल्ट उनले देखाउनु भयो लिएर आएर बुवालाई, बुवा मैले लिएर आएँ तपाईँले दिनुभएको नुन भन्दाखेरि त्यो नुन कहाँ छ भनेको नुन त छैन, हिजो पानीमा नुन हालेर दिनुभएको हो, आज हेर्दाखेरि नुन छैन, तर नुन त फेला परेन। आरुणले भन्नुभयो यो नुन यहीँ छ, त्यसलाई माथिबाट हेर त, माथिबाट चाख एकचोटि। उहाँले भन्नुभयो यो पानी नुनिलो छ, बिचको भागको चाख न, बिचमा पनि नुनिलो छ, त्यो पिँधको चाख त भन्दाखेरि त्यो पिँधको पानी पनि नुनिलो छ। हो, त्यसपछि अरुणले भन्नुभयो बाबु हिजो राखेको जुन नुन र पानी हो त्यहाँ नुन देखिँदैन, तर त्यो नुन छ। त्यो नुन कहाँनिर छ त भन्दाखेरि त्यो नुन सबैतिर छ, सबैतिर छ तर देखिँदैन। हिजो देखिन्थ्यो आज देखिँदैन। त्यो नदेखिँदाखेरि पनि त्यो माथिल्लो भागमा पनि नुन छ, बिचको भागमा पनि नुन छ, पिँधको भागमा पनि नुन छ। नुन देखिँदैन तर सम्पूर्ण पानीभरि त्यो नुन व्याप्त छ। त्यसै गरी आत्मा वा ब्रह्म पनि प्रत्यक्ष आँखाले चाहिँ देखिँदैन, तर यो सम्पूर्ण जगतमा त्यो व्याप्त भइरहेकै छ। सबैतिर त्यो ब्रह्म छ तर आँखाले देखिँदैन। जसरी पानीभित्र नुन छ त्यो नुन देखिँदैन। त्यसैले गर्दाखेरि तिमीले बुझ्नुपर्ने कुरा के हो भन्दा जुन कुरा अदृश्य छ त्यसको अस्तित्व छैन भन्ने कुरा होइन। अदृश्य वस्तुको पनि अस्तित्व हुन्छ, तर हाम्रा आँखाले त्यसलाई नदेखेको हो। त्यसलाई कसरी देख्ने त भन्दा अनुभूतिले देख्ने हो, ज्ञानद्वारा त्यसलाई देख्ने हो। जसरी तिमीले चाख्दाखेरि त्यहाँ नुन छ, हेर्दाखेरि नुन छैन, त्यस्तै गरी यो ब्रह्मलाई पनि अनुभूति र ज्ञानद्वारा बुझ्नुपर्दछ। त्यो सबभन्दा सूक्ष्म छ, त्यो सबभन्दा सूक्ष्म भएकै कारणले गर्दाखेरि यो जगतको आधार रहेको छ। त्यो नै सत्य हो, त्यही आत्मा हो र तिमी पनि त्यही हो। तत्त्वमसि, तिमी पनि अरू कुनै तत्त्व होइनौ। जुन कुराको मैले व्याख्या गरिराखेको छौ त्यही तत्त्व तिमी हौ। त्यसपछि अरुणले फेरि बुझाउनको लागि भन्नुभयो कि कसैको आँखामा पट्टी बाँधिदिएर टाढा निर्जन स्थानमा लगेर छोडिदियो भनेदेखि ऊ अन्यलमा पर्छ कि म कहाँबाट आइथिएँ, कुन बाटोबाट आइयो, कुन बाटोबाट म ऐना आएको घर पुग्ने हो, उसलाई थाहा हुँदैन। ऊ अन्यलमा पर्छ, कुन दिशामा जानुपर्ने हो, मेरो घर कुन दिशामा छ भन्ने कुरो थाहा हुँदैन। तर यदि उसलाई चाहिँ ल्याउँदाखेरि बाटो देखाउँदै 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 लिएर आयो भनेदेखि र त्यो जङ्गलमा लगेर छोडिदियो भने पनि ऊ फर्किँदाखेरि म आउँदाखेरिको बाटो यस्तो थियो, यहाँ यहाँ दोबाटो थियो, यहाँ यहाँ चौबाटो थियो, यहाँ नदी थियो, यहाँ वृक्ष थियो, त्यसको अन्दाजको भरमा ऊ अन्ततः आफ्नो घर आइपुग्छ। त्यस्तै गरेर अज्ञानले बाँधिएको जीव चाहिँ संसारमा अल्मलिन्छ। त्यो भनेको चाहिँ आँखामा पट्टी बाँधेर जङ्गलमा लगेर छोडिदिएको मान्छे जस्तो हो। ऊ झुक्किन्छ, कताबाट आउने कता जाने, किनकि ऊ अज्ञानमा छ। तर उसैलाई बाटो देखाएर जङ्गलमा लग्यो भनेदेखि ऊ फर्केर आउन सक्छ। अर्थात् गुरुको उपदेशले सदुपदेशले चाहिँ ज्ञान प्राप्त भइसकेपछि त्यो ज्ञानले हामीलाई दिशा देखाउँछ, बाटो देखाउँछ र ऊ आफ्नो वास्तविक स्वरूपमा पुग्न सक्दछ। म को हुँ, कहाँबाट आएको हुँ, गन्तव्य के हो भन्ने कुरा हामीलाई त्यो गुरुले देखाउने काम गर्नुहुन्छ र त्यसैको माध्यमबाट हामीले ब्रह्मलाई प्राप्त गर्न सक्दछौँ। त्यो बडा सूक्ष्म छ, त्यो असाध्यै सूक्ष्म तत्त्व नै सत्य छ, त्यो सत्य नै यो जगतको आधार हो र त्यही सत्य नै आत्मा हो। यहाँ बुवाले भन्नुभयो, हे श्वेतकेतु, तिमी पनि त्यही तत्त्व हो, तिमी अन्य तत्त्व होइनौ। तत्त्वमसि, तत्त्वम असि, त्यही तत्त्व नै तिमी हौ। अझै जिज्ञासा बाँकी रह्यो श्वेतकेतुमा। आरुणले फेरि पनि भन्नुभयो कि जब मानिसले आफ्नो जीवन भोग गरिसक्छ, आफ्ना जीवनका सम्पूर्ण भोग गरिसकेपछि अन्त्यमा मृत्युले जब उसलाई खिच्न थाल्दछ, मान्छे जब मृत्युको नजिकमा पुग्दछ, त्यसपछि उसका आफन्तहरू वरिपरि बस्दछन्। आफन्तहरू वरिपरि बसेर सोध्न थाल्छन्, के तपाईँ हामीलाई चिन्नुहुन्छ, चिन्नुभयो बा, चिन्नुभयो आमा भनेर सोध्न थाल्छन्। जबसम्म वाणी चाहिँ मनमा लिनु हुँदैन तबसम्म त्यो मानिसले अरूलाई चिन्न सक्दछ। जबसम्म वाणी मनमा लिनु हुँदैन, मन प्राणमा लिनु हुँदैन, प्राण तेजमा लिनु हुँदैन र तेज परम सत्तामा लिनु हुँदैन, तबसम्म उसले चिन्न सक्छ, बोल्न सक्दछ, अनुभव गर्न सक्दछ। तर जब ती सबै क्रमशः लीन हुँदै जान्छन्, अर्थात् सबभन्दा पहिला हाम्रो वाणी बस्न थाल्दछ। वाणी चाहिँ कहाँ जान्छ त भन्दा मनमा जान्छ। वाणीको शक्ति सकिन्छ, कानहरूका शक्ति सकिन्छन्। त्यसपछि बिस्तारै मन पनि शिथिल हुन्छ र मन लीन हुन्छ। त्यो मन गएर प्राणमा बस्दछ, श्वास मात्रै रहन्छ, अरू केही रहँदैन। जब त्यो श्वास पनि सकिन्छ, त्यो श्वास गएर त्यो परम सत्तामा गएर मिल्दछ। त्यो भनेको आत्मा हो, त्यो भनेको परम तत्त्व हो, त्यो भनेको सत्य तत्त्व हो र त्यही नै वास्तवमा म हो, त्यही नै वास्तवमा तिमी हौ। हे श्वेतकेतु, यो मृत्यु भनेको विनाश होइन, मृत्यु भनेको आत्माको अस्तित्व सकिने होइन, त्यो भने वास्तवमा आफ्नो मूल तत्त्वमा फर्कने हो। वाणी मनमा जाने हो, मन प्राणमा जाने हो, प्राण गएर आत्मामा मिल्ने हो। त्यसैले त्यो सूक्ष्म तत्त्व भनेको जगतको आधार हो भनेर तिमीले बुझ्नुपर्छ र त्यही जगतको आधार भनेको सत्य हो, त्यही सत्य नै आत्मा हो र त्यो आत्मा नै तिमी हौ। श्वेतकेतु, तिमी अरू केही होइनौ, तत्त्वमसि, त्यो तिमी हौ भनेर बुझाइदिने काम गर्नुभयो। आदरणीय दर्शकवृन्द, यो छान्दोग्योपनिषदले हामीलाई दिन खोजेको मूल ज्ञान भनेकै यो तत्त्वमसि हो। किनकि हामीले आफूलाई अविद्याका कारणले गर्दाखेरि, आवरणका कारणले गर्दाखेरि जीव मानिराखेका छौँ। हामीले आफूलाई कर्तृत्व र भोक्तृत्वको आधारले आफूलाई कर्ता र भोक्ता मानिराखेका छौँ। यो सारा संसारमा जे भइराखेको छ मैले गरिराखेको छु, मेरो लागि गरिराखेको छु भन्ने हामीलाई अभिमान छ। त्यो भएको हुनाले त्यही कर्ता र भोक्ताको भावले हामीलाई यो संसारमा पुनर्जन्मको चक्रमा पारिराखेको छ। जुन दिन त्यो कर्ता र भोक्ता हामीले आफूलाई छोडिदिन्छौँ र गुण चाहिँ मेरो होइन रहेछ, गुण प्रकृतिको हो भन्ने कुरा जब हामीले बुझ्दछौँ, त्यो दिन हामी त्यही आत्मा हुन्छौँ। त्यो दिन आफूले आफूलाई चिनिसकेपछि हामी आफ्नो कारणमा प्रवेश गर्दछौँ, त्यो भनेको आत्मा हो। र यहाँ आरुणिले बताउनु भएको छ श्वेतकेतुलाई, तत्त्वमसि, तिमी पनि त्यही आत्मा हो, तिमी अन्य होइनौ, तिमी पनि आत्मा हो। अन्त्यमा आरुणिले आफ्नो छोरालाई भन्नुभयो, सय येसो अणि मैतदात्ममिदं सर्वं तत्सर्वं स आत्मा तत्त्वमसि श्वेतकेतु हो। अर्थात् हे श्वेतकेतु, त्यो सत्य भनेको आत्मा हो र त्यो आत्मा तिमी हौ, तत्त्वमसि भनेर बुझाइदिनु भयो। यो सम्पूर्ण सूक्ष्म तत्त्व भनेको सम्पूर्ण जगतको आत्मा हो, त्यही सत्य हो, त्यही आत्मा हो र हे श्वेतकेतु तिमी पनि त्यही हौ भनेर आफ्ना छोरालाई उहाँले आत्मज्ञानको रहस्य बुझाइदिनु हो। हिजो शास्त्र पढ्दाखेरि श्वेतकेतुमा घमण्ड थियो, अभिमान थियो कि मैले वेद पढेको छु, मैले उपनिषद पढेको छु, मैले दर्शनका ग्रन्थहरू पढेको छु, मैले षड्शास्त्रहरू पढेको छु भन्ने उहाँलाई घमण्ड थियो। जुन आत्मज्ञान उहाँले प्राप्त गर्नुभयो आफ्ना बुवाको माध्यमबाट, त्यसपछि उहाँमा कुनै किसिमको अभिमान रहेन, कुनै किसिमको प्रमाद रहेन, मात्र एउटा सत्य रह्यो। त्योभन्दा पर उहाँले केही पनि कुरा बुझ्नु भएन। र यो अध्यायको मुख्य शिक्षा भनेकै यो तत्त्वमसी महावाक्य हो, जसद्वारा उद्दालक आरुणिले श्वेतकेतुलाई जीव र ब्रह्मको अभिन्नता बताइदिनु भएको छ, अर्थात् जीव र ब्रह्मको अभिन्नताको बोध गराइदिनु भएको छ। आजको लागि यो सनातन वन्दनाको यो अङ्क यति नै। भोलिको श्रृङ्खलामा हामी अर्को अध्याय लिएर यहाँहरूको अगाडि उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस् र साँघु टेलिभिजन हेर्दै गर्नुहोला। सबैजनालाई नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।